जाऊ सरैको ढुङ्गामा रुन्छ मेरो मन। 3 दिनको अबिरल वर्षाको कारण बुटवलको यो दमो नदीमा यस्तो भएको छ। बाढी उर्लिएर पुल भाग्न लागिसकेको छ। नयाँ पुल बन्दैछ यहाँ, तर नयाँ पुलले पानी छेकेर डुबान हुने अवस्था भेटिएको छ। 24 घण्टाको 3 दिनको अबिरल वर्षाका कारण बुटवलमा परेको यो अबिरल वर्षाले निम्त्याएको यो भेलबाढी हो। यो भेलबाढीमा अहिले खोलाहरू उर्लिरहेको छ र यहाँ डोजरले यो नदीलाई बाटो खोल्दैछ। माथिदेखि नयाँ पुल बन्दैछ। यता बाढी बढ्या छ, त्यता के छ, हामी भयो बेघर बा, हामी भयौँ बेघर बा। ए हजुर, बाढीले घर लान लागिसक्यो, पुल लान लागिसक्यो। नयाँ पुल बन्ने कहिले हो? नदी उर्लिसक्यो, आधा बर्खा कट्न लागिसक्यो, तर पनि यहाँको पुल सञ्चालन अझै भएको छैन। अहिले भर्खर डोजरले त्यहाँ बाटो खोल्दैछ, पानीको लागि बाटो खोलिदिँदैछ। पुल बन्न त अझै एक सालकै समय लाग्ला जस्तो छ। यो बुटवल एरिया हो। नयाँ गाउँको आसपासमा रहेको यो बुटवल एरियामा बाढी उर्लिरहेको छ। पहाडको सबै खोला नालाहरू एकमुष्ट जम्मा भएर बुटवलमा यसरी उर्लिँदै आएको छ।